बजारमा मासुको मूल्य यसरी बढेको छ कि न्यून आय भएकाहरूले चाडपर्व नै कुर्नुपर्ने बेला आएको छ। खसी बोकाको मात्रै होइन, ब्रोइलर कुखुराको मासुको मूल्य पनि आकाशिएको छ। मासुको मूल्यमा भएको महँगीले उपभोक्ताको ढाड सेकिएको छ, तर व्यवसायी चाहिँ यसमा सरकारलाई नै जिम्मेवारी मानिरहेका छन्।
पोहोर पोहोर सालको नाजुमा अहिले चाहिँ एकदमै महँगो, हामी किनि नसक्नु नै छ है। एकदमै गाह्रो नि, अब आफूले कमाएको पैसा पनि अब सबै बचत पनि नहुने हैन, सबै घर खर्चमै सिद्धिने हैन, अनि परिवार चलाउन त गाह्रो हुने नै हुन्छ।
एक किलो मासुको भाउले न्यून आय भएका उपभोक्ताको महिना दिनकै बजेट गडबड हुने अवस्था छ। भाउ सुन्दै उपभोक्ताको मन मर्छ।
अहिले त कति कति फरक त डबल। अहिले गरिबले त खानै नसक्ने भइयो। कमाउनेले त खाला अलि धेरै धेरै कमाउनेले, तर तल्लो स्तरकाले खाएर खान नसकिने भइयो।
मासुको भाउ यसरी सिँढी चढेको छ कि एक महिनामा चार चार पटक मूल्य हेरफेर भयो। राष्ट्रिय कुखुरा व्यवसायी सङ्घका अनुसार असार 10मा कुखुराको मासुको थोक मूल्य प्रति किलो 300 रुपैयाँ पुग्यो। असार 17मा थोक मूल्य प्रति किलो 315 पुग्यो। असार 23मा 5 रुपैयाँ बढेर प्रति किलो 320 रुपैयाँ पुग्यो र असार 30मा मूल्य सिँढी चढेर प्रति किलो 350 पुगेको छ। यसैका आधारमा अहिले काठमाडौँमा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य प्रति किलो 400 रुपैयाँदेखि कतिपय ठाउँमा 450 रुपैयाँसम्ममा कारोबार भएको छ। व्यवसायीले धेरै नाफाका लागि मनलाग्दी गरेको उपभोक्ताको गुनासो छ र यसलाई थोक मासु विक्रेताकै कुराले प्रष्ट गर्छ।
यसरी अचाक्ली र उपभोक्तालाई नपच्ने खालको मूल्य लिने ठाउँको व्यापारीहरूलाई कारवाही गर्नुपर्छ। यसरी चाहिँ सरकारले चाहिँ अनुमान गरिरहनुपर्छ बेला बेलामा। यो दसैँ र तिहारको बेलामा आएर जुन तरिकाको यो मासुको क्षेत्रलाई चाहिँ अनुमानमा बढाउने काम गरिन्छ, त्यसलाई चाहिँ त्यो बेलामा मात्रै होइन, त्यसलाई चाहिँ 365 दिन नै कन्टिन्यू दिनुपर्छ।
असार 30 गते कायम भएको तयारी मासुको मूल्य पछिल्लो एक वर्ष यताकै उच्च हो। एकै महिनामा चार पटक भाउ बढ्नुमा दुईवटा कारणले काम गरेको व्यवसायीको तर्क छ।
एक वर्ष अगाडि जुनसम्म बाहिरबाट जुन उत्पादन गर्नको लागि दाना उद्योगहरूले ल्याउने कच्चा पदार्थ 1% भन्सारमा छुटेर आउँथ्यो, अहिले आएर सरकारतर्फबाट त्यो 1% भन्सारलाई बढाएर 5 देखि 8% पुर्याएको हुनाले।
खसी बोका र राँगाको मासुको भाउ पनि ह्वात्तै बढेको छ। खसी किलोको 1300 रुपैयाँसम्म पुगेको छ भने राँगाको मासु 400 देखि 430 सम्ममा कारोबार भइरहेको छ। भारतबाट आउने खसीमा सरकारले कडाई गरेपछि मासुको भाउ बढेको व्यवसायीको भनाइ छ।
एउटा तपाईँको जिउँदो खसी ल्याउँदाखेरि 50देखि 75% सम्म घट्छ। त्यही भएको हुनाले हामीले बाध्यतावश यो खसीको भाउ बढाएर मासु बढाएरै बेच्नुपर्ने अवस्था आएको हो।
वर्षायाममा पनि छ है। एउटा उता इन्डियाबाट पनि क्वारेन्टाइन जुन लगाउनु भएको छ उहाँहरूले, उतापट्टि पशु पनि यता आउनेलाई अहिले क्वारेन्टाइन लगाएको हुनाले पनि यो मासु वृद्धि भएको हो। र यो जुन यो वर्षा टाइममा चाहिँ तपाईँको पशुहरू जुन कलेक्सन हुन्छ नि तपाईँ हाम्रो गाउँघरमा पनि त्यो कलेक्सन गर्नु पनि गाह्रो हुन्छ यो समयमा।
यस्तो अवस्थामा सरकारले के गर्दैछ भन्ने गम्भीर प्रश्न उठेको छ, किनकि सरकारकै कारण व्यथिति भएको देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथ सरोज थापा, काठमाडौँ।